साथीहरू, तपाईलाई मेरो च्यानलमा स्वागत छ। आज चाहिँ म बफ मोमोमा युज हुने किमा कसरी बनाइन्छ भन्न गइरहेको छु। यहाँ चाहिँ हाम्रो क्याफेको दाई हुनुहुन्छ, शशि दाई। उहाँले चाहिँ हजुरहरूलाई बताउनुहुन्छ के कसरी गर्नुपर्छ भनेर। सुरुमा हामी के गर्छौँ दाई?
हामीले चाहिँ मेन चाहिँ हाम्रो चाहिँ क्वालिटीमा चाहिँ एकदम ध्यान दिन्छौँ।
हजुर।
त्यसैले चाहिँ अहिले चाहिँ हामीले बफ नराम्रो नराम्रो बफहरूलाई हामीले छानेर साइडमा लगाउँछौँ।
हजुर।
हैन। अनि हामीले बोसो रहित अब यस्तो नसाहरू खाँदाखेरि मिठो हुने किसिमले राम्रो राम्रो बफलाई चाहिँ हामी छानेर मोमोको लागि अलग्गै, अनि बाँकी रहेको रेस्ट यो कुनै हामी यसको चाहिँ हामी करीहरू बनाएर स्टाफमा खान्छौँ।
हजुर। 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 हजुर।
हैन। अब यो नसाहरू भयो, यो नसा राख्यो भने चाहिँ मोमो चाहिँ नि राम्रो हुँदैन।
हजुर। हजुर। हजुर।
त्यसैले हामीले यो छान्छौँ पहिला।
हजुर।
यसरी अब नसा भएको सबै साइड लगाउँछौँ। नसा पनि नसा हुन्छ, नसा भएको खण्डमा दाँतमा अड्किने
हजुर।
त्यो हुन्छ।
हजुर।
यसलाई हामीले ट्रिमिङ गरेको भन्छौँ।
हजुर। हजुर।
यसलाई यसमा भएको काम नलाग्ने मासुहरू सबै निकाल्छौँ हामीले।
हजुर।
हैन, फल मासु मात्र राख्छौँ।
हजुर।
यसमा पनि जस्तै कि यो चाहिँ काम नलाग्ने कुकुरलाई यो चाहिँ
हजुर।
कहिले कहिले हड्डीहरू पनि आउँछ। यसरी बोसोहरू सबै चाहिँ हामी मासुहरू अलग गर्छौँ।
हजुर। साथीहरू, अब हामी चाहिँ किमा गर्न जाँदै गइरहेको छु। म चाहिँ यहाँ डी बेकर्सबाट खिचिरहेको छु। उहाँहरूले चाहिँ यो मासु चाहिँ आफै किमा गर्नुहुँदो रहेछ यहाँ यो मेसिनमा राखेर। यो हेर्न सक्नुहुन्छ, यो किमा गर्ने मेसिन हो यो। यो सेतो के हो दाइ?
यो चाहिँ मासु हामी माथिबाट खिच्छौँ।
हजुर।
अब हातले खिच्दाखेरि चाहिँ हात तान्ने यताउति
हजुर।
सम्भावना बेसी हुन्छ।
साथीहरू, तपाईँ देख्नुहुन्छ यो किमा।
ल, यो हाम्रो बोसो रहित शुद्ध
हजुर, किमा।
बफ किमा।
हजुर।
बोसो रेसा यसमा चाहिँ केही पनि हुँदैन, हामी देख्न सक्छौँ।
हजुर।
शुद्ध मासुको मोमो खान चाहनुहुन्छ भने डी बेकर्सलाई सम्झन सक्नुहुन्छ।
हजुर। हजुर। हजुर।
यो चाहिँ हाम्रो खोपीलाइन जाने बाटो इटाको नजिकै छ।
हजुर हजुर, तपाईँहरू बुझिहाल्नुभयो साथीहरू। अब शुद्ध बफ मोमो, चिकन, भेज मोमो खानु पर्यो भने डी बेकर्स क्याफे मा आउन सक्नुहुन्छ। म तल साथीहरू, हामीले अघि यो चिसोमा राखेपछि 2 घन्टा किमा राखिसकेको छौँ। अब हामी के के हाल्छौँ दाइ?
अब यसमा हामीले पहिलो चाहिँ प्याज हो, धनियाँ, त्यसपछि आएर नुन है, अनि अदुवा लसुन पेस्ट, धनियाँ, जिरा पाउडर, बेसार, मोमो मसला, टेस्टिङ पाउडर, खोर्सानीको धुलो र शुद्ध तोरीको तेल हामीले यसमा एड गर्छौँ।
हजुर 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 हजुर
पहिला हामीले चाहिने मात्रामा प्याज लिन्छौँ, त्यसपछि हरियो चप गरेको धनियाँ, स्वाद अनुसारको,
हजुर। नुन स्वाद अनुसारको नि दाइ।
धेरै नुन पनि राम्रो हुँदैन।
हजुर।
त्यसपछि आएर मोमो मसला,
मोमो मसला।
त्यसपछि यो धनियाँ मसला,
हजुर
त्यसपछि आएर यो जिराको धुलो,
हजुर
यो खोर्सानीको धुलो,
हजुर
यो बेसार,
हजुर हजुर
अनि त्यसपछि आएर यो टेस्टिङ पाउडर,
हजुर
अनि यो अदुवा लसुनको पेस्ट,
हजुर
अनि त्यसपछि आएर शुद्ध तोरीको तेल,
हजुर
त्यसपछि मजाले हाल्छौँ।
हजुर।
यसपछि यसलाई हामीले मजाले मोल्छौँ।
अब मोल्नुपर्छ।
यसरी हामीले पोलेछौँ। यसमा गरम मसला अलिकति, अनि यो गरम मसला
हजुर, यो लास्टमा हाल्ने नि दाइ?
जतिखेर हाले पनि हुन्छ, सबै एक ठाउँमा गरेर मिक्स गरेर अब हामी यसलाई राम्रोसँग मजाले मोल्छौँ।
हजुर हजुर। यो हजुर
यसले राम्रोसँग मोलेर अब यो लगभग लगभग किमा मोमोको लागि
हजुर तयार हुन लाग्यो। हजुर
तयारी अवस्थामा आयो।
हजुर। बास्ना पनि हरहर आएको छ, सायद मोमो पनि मिठो हुन्छ होला।
यो हाम्रो मोमो बनाउनको लागि तयारी किमा भयो।
हजुर, किमा तयार भएको छ साथीहरू। यसरी नै हामी बफ मोमोको लागि यो किमा तयार गर्न सक्छौँ।
साथै चिकन मोमो।
हजुर, यतिन्जेल च्यानल हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हजुरले मोमो खानु परेमा यो बेकर क्याफेको नम्बर तल दिन्छु, त्यसमा सम्पर्क गर्न सक्नुहुन्छ। मोमो, केक, पिज्जा, बेकरी आइटम्सका साथै सबै कुराहरू यहाँ पाइन्छन्। यतिन्जेल च्यानल हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you so much.